फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा। आज चाहिँ म मर्निङ वक गर्न आएको छु अनि ब्लग स्टार्ट गर्दैछु। तपाईँहरूलाई अलिकति बिहान बिहानै यो सुन्दर सुन्दर फुलहरू एमजी मार्गको देखाउँदैछु। भङ्गेराहरू चराहरू पनि रमाइराखेको छ बिहानै बिहानै शुद्ध वातावरणमा। साथीहरू, हामीले यो प्रकृतिलाई पनि हेरेर जिउनु सिक्नुपर्छ है। किन भन्दाखेरि चाहिँ हेर्नुहोस्, यो रुख ढालेर लडाइराखेको छ र भए पनि हिम्मत हारेको छैन है, पाउला पलाइराखेको छ है। र यो हाम्रो सिक्किममा योपालि एकदमै बेसी नै सुसाइड केसहरू भएको देख्दा मलाई नराम्रो लाग्छ है। र तपाईँहरू जतिजना यस्तै विभिन्न प्रकारको समस्याहरूमा फस्नु भएको छ भने है, तपाईँहरू जिउने कोसिस गर्नुहोस् है। समस्या छ त समाधान पनि छ नि त है। त्यही कारण चाहिँ हरेस नखानुहोस् भन्न चाहन्छु मेरो यो भ्लगको माध्यमबाट। र साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु, यहाँ घरमा काम गर्दैछु। अनि यो नानीको रुममा चाहिँ आज वार्डरोब ल्याउने भनेर चाहिँ वार्डरोब राख्नुको लागि जग्गा खाली पार्दैछु। अब चाहिँ म अलिकति नक्कल पारौँ भनेर फेस मास्क लाउनु आँटेको छु यहाँ बाहिर बसेर। यो प्रोफाइल चाहिँ मेरो वाइटी बिरालोले खोर्सेको चिनारी हो, तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ। अब चाहिँ मैले मुखहरू पनि धोएर मजाले अनुहारहरू पनि पुछिसकेको छु। अब चाहिँ म फेस मास्क लाउने छु। अहिले चाहिँ मैले फेस मास्क लगाइसकेको छु अनि म सुकाउँदैछु हो। अनि चौरी पर्छ होला भनेर चाहिँ एकदमै मिलाउँदै पनि छु बिचमा चाहिँ। हेर्नुहोस्, अब यति बेला हाँस्नु पनि भएको छैन, बोल्नु पनि भएको छैन, एकदमै जोकर जस्तो भएर बसिरहेको छु। ल त मैले 15 मिनट राखेँ। अब चाहिँ मैले फेसबाट निकालि पनि सकेको छु। मेरो फेसलाई हेर्नुहोस्। अनि लास्टमा चाहिँ अलिअलि त्यहाँ भएको क्रिमहरूलाई म एकदमै मिलाउँदैछु अनि अलिअलि त्यो रहेको क्रिमलाई चाहिँ म मसाज गर्दैछु। र साथीहरू, आज चाहिँ दिउँसैदेखि पुरा पानी पर्नु थाल्यो, त्यस कारणले चाहिँ आज मेरो वार्डरोबहरू आएन है, पठाउनु भएन। अनि बेलुका चाहिँ म चर्च जानु थियो र म चाहिँ चर्च गएर फर्किँदैछु। र आज दिनभरिको मेरो कामहरू चाहिँ तपाईँलाई देखाइनँ, किन भन्दा मेरो एभ्रिडे वर्क है, तपाईँले कतिपल्ट भ्लगहरूमा हेरिसक्नु भएको छ, दिक्कै लाग्छ होला भनेर चाहिँ मैले आज त्यो भिडियोहरू खिचिनँ है। तर एकदमै आज पानी परेकोले गर्दाखेरि यति साह्रो चिसो भइरहेको छ मौसम चाहिँ है। र हेर्नुहोस्, तपाईँले देख्नुहुँदैछ बर्खा लागेको जस्तै छाता ओढेर हिँड्दैछु है। अनि साथीहरू, अहिले चाहिँ गान्तोकमा एकदमै मौसम चाहिँ एकै दिनमा चारवटा अनुभव गर्नु पाउँदैछ है। किनभने यति साह्रो जाडो हुन्छ, घरिको एकदमै गरम हुन्छ, घरिको पानी पर्छ, घरिको चिसो है, त्यस्तोहरू भइराखेको छ होइन। अनि अस्ति म पाक्योङ फ्युनरल सर्भिसमा जाँदाखेरि त्यो दिन यस्तो गरम भएको, म चाहिँ यहाँ घरबाट निस्किँदा चाहिँ हाइनेक है, बाहिरबाट आउटर लगाएर गएको, उता पाक्योङमा चाहिँ यति गरम भएको कि त्यो हाइनेक कहाँ खोलेर फ्याँकौँ जस्तो लागेको। लास्टमा चाहिँ म गाडीमा आउँदाखेरि चाहिँ खोल्नु पनि कर लाग्यो, यति बेसी गरम भयो है। तपाईँले त्यो ब्लगमा हेर्नु पनि भयो होला, पहिला चाहिँ हाइनेक लगाइराखेको, बादमा चाहिँ त्यो जेब्रा त्यो एनिमल प्याटर्नको लुगा लगाइराखेको तपाईँले देख्नु पनि भयो होला होइन। र अब भोलि चाहिँ फेरि म पाक्योङ जानु परेको छ, किनभने उहाँ जो बित्नु भएको थियो उहाँको भोलि चाहिँ अन्त्येष्टिक्रिया राखेको छ है। अनि तपाईँलाई म देखाउने छु है। र अहिले चाहिँ साथीहरू म भोलि पाक्योङ जानु छ, त्यस कारणले चाहिँ यहाँ मेरो भाइको ब्युटी पार्लरमा आएर बसिरहेको छु। अनि आज म हेयर स्पा गरौँ भनेर बसेको हो। र आज चाहिँ अलिकति फ्री टाइम रहेछ र भाइको आफ्नै केस कलर गर्दै रहेछ है। अनि अलिक टाइम लाग्छ पनि भन्नुभयो नि त भाइले। अनि त्यही माथि हाम्रो एउटा बाथरुममा चाहिँ पानी ब्लक भइरहेको छ, अनि प्लम्बर बोलाएको थियो, ठिक्कै अहिले आएछ, त्यस कारणले चाहिँ म चाहिँ घर जानु पर्यो। र मेरो यो सर्टकट ब्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। Thank you so much for watching.